नमस्ते, आज चाहिँ हामी कटुसे जानु लागेको। अहिले चाहिँ ठ्याक्क धरानको पुरानो पेट्रोल पम्प अटल पेट्रोल पम्पको अगाडि छौँ। यहाँदेखिको तलनिर चाहिँ हाम्रो स्कुल थियो कि, अन्त त्यो उहाँ परनिर चाहिँ हामी जहिले चिसो पानी खान्थ्यौँ। कस्तो त्यो याद आएको जस्तै भयो। ऊ मामा भान्जी कटप्पा मामाले मेरो छोरी बोकिरहेछ।
उर्जु यता हेरिदेऊ, हाई भनिदेऊ।
ऊर्जा
त्यतिखेर चाहिँ यताबाट आयो भने भयो।
अब चाहिँ बल्ल आइपुग्नु आँट्यो।
झन् एउटा के अरे मोटरसाइकल लिएर
बाबा की छोरी अरे।
ला कुकुर। यहाँदेखि अब राइट राइट
राइट राइट राइट दाहिने
रहेछ गेटभित्रबाट पस्नु पर्ने।
जानु दिन्छ गाडी?
दिन्छ छेमा, भित्र पार्किङै भित्र हो। ए आयो माइती स्विटी, अब शीतल हुन्छ।
आज
राजा राजा हाँस पनि पाउँछ।
आइपुग्यौँ
हाम्रो ठुलो दिदीलाई साह्रो पऱ्यो होला अब आयो।
Come out.
आइपुग्यो आइपुग्यो। खोल्यौँ, अब त जानिहाल्यौँ नि, अघि पो जानेको थिएनौँ त।
अब त हामी खोल्नै पर्छ नि।
आमामा प्याक नै हुँदो रहेछ हौ यहाँ त।
गाडीले माथि नानी पनि।
रहेछ है कटुसे खाजा घर भनेको चाहिँ। ऊर्जा हेलो, आ टक्क जङ्गलभित्र यो रहेछ है। यसको खासियत चाहिँ बत्ती। हजुर, यहाँ पछाडिनिर त झन् साह्रो धेरै खुल्ला ठाउँ पो रहेछ त। यहाँ पोखरीहरू पनि रहेछ त नि। पोखरी पोखरी पनि रहेछ। नाइस।
आमामा लु म त यहीँ बस्छु हौ, मलाई शीतल चाहिएको ल। त्यो बैठिँदै खुट्टा दुख्यो कि। तर है बेसी बसिँदा पनि म घरमा के त्यो बसिँदा कस्तो खुट्टा दुखेको, कपाल पनि जिङजिङ्ग भइरहेको होला मेरो त।
एकछिन एकछिन नहलाउनु छु नि। आमामा छ्यामा र माइजू कहाँ कहाँ गएर आउनु भएको?
पछि उसलाई त भात खाएन भने चाहिँ आमाकोमा पुऱ्याइदिनु नि, सट्ट खाइहाल्छ। खाएन होला भात, भरे पुऱ्याइदिन्छु
यो तरिकाको हुँदो रहेछ हौ मासु चाहिँ।
म त आत्तिन्छु।
ए साँधेको हुँदो रहेछ नि त यहाँ चाहिँ है।
मटर मात्रै पाउँछ भनेर सोध्छु, बनाइदिन्छ होला। त्यसो भन्नु न, मटर र आलु अनि भुजा कम लगाइदिनु भन्नु न। भुजा नो भन्छु, भुजा नो भनेर त्यसो नो।
गर्मी महिनामा पनि जस यहाँ चाहिँ शीतल हुने रहेछ है।
सुन्नु त, यो दाना हुन्छ नि, यो उसहरू चना मटर अनि आलु मात्रै बन्छ चटपटै।
साँधेर
हजुर हजुर
भुजा नहालिदेऊमा, खोर्सानी नहाली
हजुर, यो भुजा नहालिदिनु, यस्तो क्या वाइवाई र भुजा हुन्छ,
आलु चना चाउचाउ राखेर
चाउचाउ नहालिदिनु।
फाइभ के अरे 5 हप्ता अनप्याडमा।
मेरो छैन नि त दिदी त्यति त काम त। म कन्टिन्यू गएको भए मेरो 3-4 दिनको चाहिँ पेट हुन्थ्यो र म माइनस माइनस माइनसमा थिएँ क्या। छैन। अब अर्को साल आउँदिनँ, अर्को साल आउँछु। होइन दिदी, तपाईँ त एक वर्ष आउनु मिल्दैन नि। म तपाईँलाई अस्ति भनेको छु त एक वर्ष होला। तपाईँ त आउनु मिल्दै मिल्दैन एक एक वर्ष त।
यहाँनिर चाहिँ अघि मैले देखाइसकेको थिएँ मासु बनाउने ठाउँ चाहिँ यही हो। जस अलिकति डिफ्रेन्ट चाहिँ के लाग्यो भन्दाखेरिको उता धरानतिर चाहिँ मासु सेकुवा भनिसकिसकेपछि सेकुवा मात्रै हुन्छ, यतातिर चाहिँ साँधेर दिने रहेछ क्या। त्यही भएर अब त्यो कतिलाई त त्यस्तो मजा हुन्छ नि त होइन, त्यस्तो खालके। अनि एकदमै इन्भाइरोमेन्ट पनि पुरै एकदमै ग्रिनेरी अनि राम्रो लाग्यो। अनि सर्भिस चाहिँ एकदम फास्ट, त्यो जतिको रमाइलो त के हुन्छ होला र होइन। सर्भिस एकदम फास्ट, आइटमहरू अलिकति थोरै नै भए पनि स्वाद चाहिँ एकदमै राम्रो, मिठो। म चाहिँ फर्स्ट टाइम आएको, म मात्रै होइन, प्रायः हामी सबैजना नै प्रायः प्रायः फर्स्ट टाइम नै हो। जस अब पनि आउनु पर्यो भने चाहिँ आउने इच्छुकै हुन्छु म चाहिँ, राम्रो लाग्यो मलाई चाहिँ ठाउँ। अनि यहाँ चाहिँ अर्को कुरा के राम्रो लाग्यो भन्दा सायद अब मोरङै भए पनि अलिक गर्मी नै भए पनि सायद गर्मी महिनामा चाहिँ जङ्गल बिचमा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति शीतल अनि यसो आँखालाई पनि शीतल खालके राम्रै हुन्छ होला। रेनिङ सिजनमा चाहिँ अब don't know, रेनिङमा चाहिँ अब अलिकति ओपन स्पेस भएको ठाउँ भएर अब कस्तो हुन्छ होइन, तर अब अहिलेको लागि यतिको लागि चाहिँ एकदमै राम्रो लाग्यो। हुन्छ, यति भन्दै मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.